निमा छोरीलाई आमा ममताको पत्र। छोरी, तिमीलाई गहिरो सम्झना र मुटुभरि माया। तिमीलाई छातीमा राखेर अङ्गालो नहालेको पनि महिनौ बितिसकेछ। म जहाँ भए पनि, तिमी जोसँग बसे पनि मैले तिमीलाई हेरिरहेको हुन्छु। तिमीले मलाई नदेखे पनि मैले तिमीलाई देखिरहेको हुन्छु। मलाई माफ गरिदेऊ छोरी, तिम्रो पहिलो जन्मदिन म आमा भएर पनि सँगै बसेर मनाउन सकिनँ। म अभागी भनौँ या तिमी। तिम्रो जन्मदिन सँगै बसेर मनाउन नपाए पनि संसारभरिकै आमाहरूको माया तिमीलाई उपहार छोडेर गएको छु। मेरो शरीर तिमीसँग नभए पनि मेरो आत्मा तिम्रै वरिपरि घुमिरहेको छ। म तिम्रो छेउछाउमा वरिपरि छैन भनेर कहिल्यै गुनासो नगर्नु है छोरी। म सधैँ तिम्रो मन, मस्तिष्क र मुटुभित्र रहिरहनेछु। हो, जन्मपछि मृत्यु अवश्य हुन्छ, यो प्राकृतिक नियम नै हो। भावीले छैठीको दिनमा निधारमा यति नै लेखेको रहेछ, खै म दोष कसलाई दिउँ? तर लाग्छ अलिकति चाँडै भयो कि। अलि धेरै वर्ष यो संसारमा रहन पाएको भए तिमीसँगै खेल्ने, रमाउने अनि आमाले गर्नुपर्ने हरेक कर्तव्यहरू पुरा गर्न सक्थेँ कि। तिमीलाई औँलामा डोर्याएर हिँड्ने रहरहरू सायद पुरा हुन्थे कि। तर सबै कुरा चाहे जस्तो कहाँ हुन्छ र। तिमी जहाँ भए पनि हाँसी खुसी रमाएर बस्नु ल। म तिमीलाई पर आकाशबाट सधैँ लुकी लुकी हेरिरहनेछु। समयक्रमसँगै बिस्तारै तिमीले सबै कुराहरू बुझ्दै जाउली, मेरा यादहरू आउलान्, तर मेरो पीर कहिल्यै नगर्नु है छोरी। आमा साथमा भइन, आमाको माया पाइन भनेर कहिल्यै पीर नगर्नु है छोरी, किनकि तिमी त सानै छौ नि। मेरो पीर र चिन्ता गर्ने उमेर तिम्रो भइसकेको छैन। मात्र तिमीले आफ्नो ख्याल राख्नु। मैले दिन नसकेको बाँकी मायाहरू अब तिम्रो हजुरआमा, हजुरबुवा र मामाहरूबाट पाउनेछौ। अब तिमी उहाँहरूकै मायामा रमाउनु, उहाँहरूकै हात समाउनु र धेरै धेरै म जस्ता आमाहरू कमाउनु। अनि नि छोरी, पछि गएर तिमी ठुली भएपछि मैले जस्तै बिरामीहरूको सेवा गर्ने विषय पढ्नु है। मैले पुरा गर्न नसकेका बाँकी सपनाहरू पुरा गर्नु, धेरै दुखी पीडितहरूको दुःखको घाउमा मलम लगाउनु है। तिमीसँगै बसेर तिम्रो पहिलो वर्षको जन्मदिनको केक त काट्न सकिनँ, तर तिम्रो प्रत्येक महिनाको जन्मदिनहरू म खुसीले मनाउने गर्थेँ। तिमीलाई त के थाहा, थाहा होस् पनि कसरी? अहिले नै सबै कुरा थाहा पाउने बुझ्ने भइसकेकी पनि त छैनौ। पछि समय आएपछि सबै कुरा थाहा पाउनेछौ अनि बुझ्नेछौ। तिमीसँग भेट्ने औधी मन छ, तिमीलाई पनि छ होला, तर के गर्ने छोरी, म जहाँ छु नि त्यहाँ छुट्टी मिलाउनै सकिँदैन। अह, असम्भव छ। विपनीमा तिमीलाई भेट्न आउने चाहना अब कहिल्यै पुरा नभए पनि सपनीमा पक्कै भेट्न आउनेछु। मनका धेरै कुराहरू तिमीसँग गर्नु छ, आमा छोरी मिलेर सुख दुःख बाँड्नु छ। मलाई पर्खिराख्नु है छोरी। सदा सदा तिम्रो उज्जवल भविष्यको कामना, यस धरतीमा रहेका सारा खुसीहरू तिमीलाई मिलुन्, भगवान्सँग यही प्रार्थना। भौतिक रूपमा तिमीलाई जन्म दिने आमा तिमीसँगै नरहे पनि, तिम्रो आमाको ममता नरहे पनि, संसारभर छरेर बस्नुभएका लाखौँ लाख आमाहरूको माया र ममता पाएकी छौ। त्यो माया र ममतालाई सँगालेर जीवनका कठिन यात्राहरूमा मुस्कुराएर अगाडि बढिरहनु। मेरो धेरै धेरै माया अनि शुभ आशीर्वाद प्यारी छोरी निमा।